के तपाईँ पैदल यात्रा गरेर एक घण्टामा 100 किलोमिटरको यात्रा तय गर्न सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्न। तर पैदल यात्राको ठाउँमा यदि राम्रो सवारी साधन युज गर्नुभयो भनेदेखि 100 त के 1000, 2000, 5000 किलोमिटर पनि सम्भव हुन्छ। व्यक्ति त उहाँ नै हो, क्षमता त त्यही हो, तर केले फरक पार्यो? माध्यम अथवा भनौँ भेहिकल, सवारी साधनले फरक पार्यो नि। ठिक त्यसै गरी हाम्रो आम्दानीको साइजलाई पनि हामीले अहिले गरिरहेको पेसाले ठुलो प्रभाव पार्ने गर्दछ। कोही गरिब छ, उसको क्षमताले होइन, उसले कमाउन प्रयोग गरिरहेको माध्यमले गर्दाखेरि फरक परेको हो। यदि कोही धनी छ, उहाँले जुन माध्यमले धन कमाइरहनु भएको छ त्यसले गर्दाखेरि हो, व्यक्तिको क्षमताले होइन। नमस्कार, म तीर्थराज सेडाई। आजको भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि एकदमै महत्त्वपूर्ण कुरा गर्नेछु मैले। आज हामी किन असफल रहेछौँ, धनी मान्छे अथवा सफल मान्छे किन असफल रहेछन्, उहाँहरूले कस्तो खालको पेसाहरू अपनाउनु भएको छ भन्ने कुराको आज म जानकारी गराउनेछु। त्यो पनि मेरो शब्दबाट होइन, मेरो ज्ञानबाट होइन कि संसारकै फाइनेन्सियल एक्सपर्ट, आर्थिक सल्लाहकार रोबर्ट कियोसाकीले लेख्नु भएको क्यास फ्लो क्वाड्रन्टका अनुसार संसारका 8 अर्ब मानिसहरू चाहिँ जम्मा 4वटा पेसामा रमाउँदा रहेछन्। ती के के हुन् अब तपाईँहरूलाई म एक एक गरी बुझाउनेछु, कृपया ध्यानपूर्वक हेर्नुहोला है त। पहिलो नम्बरमा रहेको छ ई। ई मिन्स एम्प्लोइ। एम्प्लोइ भन्नाले नोकरी, जब, सर्भिस, जागिर, हामी विभिन्न नामले यसलाई उच्चारण गर्दछौँ। संसारभरिका 80% भन्दा बढी मानिसहरू चाहिँ यो क्याटेगोरीमा हुनुहुन्छ। सबैभन्दा धेरै पढे लेखेका, जान्ने, स्मार्ट व्यक्तित्वहरू यसमा हुनुहुन्छ र हाम्रो एजुकेसन सिस्टमले पनि राम्रो पढ जागिर खाऊ भनेर भनिएको हुन्छ। जागिर भनेको जागिर, गएर गिर्ने। महिनावारी अरे, महिनावारी भनेको इन्कम कहिले पनि महिना पारी नजाने भएर महिनावारी भनेको अरे। त नखा, मालिकले कहिले पनि त नखा म मात्रै खान्छु भन्छ अरे। कसै कसैले नो करी पनि भन्छन्, दाल र भात मात्रै, नो करी, करी हुँदैन, एकदम अभावको जिन्दगी। यो क्याटेगोरीमा हुने मान्छे धनी बन्ने त चान्स नै छैन, कुनै हालतमा हुँदैन। यो क्याटेगोरी भनेको खुट्टामा फलामको साङ्लाले बाँधेर हिँड्न दौडिन खोजे जस्तै भयो। यहाँबाट कहिले पनि सम्भव छैन, किनकि यो क्याटेगोरीको मानिसहरूसँग न त धन पर्याप्त हुन्छ न त समय नै हुन्छ। आफूलाई सस्तोमा बेचेको हुन्छ, समय पनि हुने कुरो भएन, थोरै पैसामा काम गरेको हुन्छ, पैसा पनि हुने कुरो भएन। अब हामी जाउँ दोस्रो क्याटेगोरीमा। दोस्रो क्याटेगोरी रहेको छ यस। यस मिन्स सेल्फ एम्प्लोइड अथवा स्वरोजगार भनेको आफैले आफूलाई रोजगारी दिनु। यो क्याटेगोरीमा चाहिँ कलाकार, खेलाडी, गायकहरू, फ्रिलान्सर काम गर्ने व्यक्तित्वहरू, डाक्टर, इन्जिनियरहरू यसमा पर्नुहुन्छ। संसारभरिका 15% मानिसहरू चाहिँ स्वरोजगार गर्नुहुन्छ। स्वरोजगारले चाहिँ आफ्नो सिपहरू प्रयोग गरेर, आफ्नो त्यही 24 घन्टा समय प्रयोग गरेर सानो सानो लगानी गरेर पसलहरू गरेर बसिरहनु भएको हुन्छ। उहाँहरूसँग तुलनात्मक हिसाबले जागिरीहरूको भन्दा अलिक बढी पैसा चाहिँ हुन्छ, तर समय चाहिँ जागिरेसँग जति पनि हुँदैन। किनकि जागिरेले त कम्तीमा आज टाउको दुख्यो भनेर अफिस नजान सक्लान्, कहिले के अरे शनिबार छुट्टी भइहाल्छ, बिहान बेलुकाको समय चाहिँ फुर्सद पाउनुहुन्छ भने स्वरोजगारले त पाउँदैन नि, बिहानदेखि बेलुकासम्म काम गर्नु पर्यो, सातै दिन काम गर्नु पर्यो, उहाँहरूसँग समय चाहिँ छैन, पैसा चाहिँ अलिक बेसी छ, तर पनि काम गर्दा मात्रै पैसा आउँछ, काम नगर्दा पैसा आउँदैन। लेफ्ट साइडमा 95% पिपुलहरू चाहिँ के रहेछन्? एक्टिभ इन्कम गर्ने क्याटेगोरी, सक्रिय आम्दानी, काम गर्दा पैसा आउँछ, काम नगर्दा पैसा आउँदैन। अझ यसलाई अर्को भाषामा बुझ्नु पर्दाखेरि आफै पैसा छाप्ने मसिन, मसिन चल्यो पैसा आयो, मसिन बन्द पैसा पनि बन्द। बिरामी पर्यो, अप्ठ्यारो पर्यो, केही कारणले गर्दा काम गर्न सकेन भने अब ऋणमा पर्नुपर्ने समस्या छ। यस्तो अवस्था छ। हेर्नुहोस्, यो देब्रेपट्टिको मानिसहरू एक्टिभ इन्कम गर्ने क्याटेगोरी, काम गरे पैसा आउँछ, काम नगरे पैसा आउँदैन। सबैभन्दा स्मार्ट, पढे लेखेका, जान्ने मान्छेहरू यसमा हुनुहुन्छ। अब हामी जाउँ राइट साइडमा। राइट साइडमा कति पर्सेन्ट मानिसहरू रहेछन्? अब 5% पिपुलहरू। को को छन्? B means business owner, व्यापारी, व्यवसायी, ठुलो सिस्टम बनाउने व्यक्तित्वहरू। कसै कसैले यहाँ सेल्फ इम्प्लोइले पनि के भन्ठान्नुहुन्छ, आफूलाई म बिजनेस गरिरहेको छु, पसल गरिरहेको छु भन्नुहुन्छ। रोबर्ट कियोसाकीका अनुसार चाहिँ कम्तीमा पनि 500 जना भन्दा बेसी स्टाफ परिचालन, कर्मचारी परिचालन गरेर आफू महिनौसम्म वर्षौँसम्म अफिस नजाँदा पनि काम चलिरहन्छ, सिस्टम रन भइरहन्छ भने त्यसलाई चाहिँ हामी बिजनेस हाउस भन्छौँ। आफूले पसल खोल्दा खोलिने, आफूले पसलमा सामान बेच्दाखेरि इन्कम हुने, आफूले बेच्न छोडेको दिन इन्कम नहुनेलाई हामीले स्वरोजगार भन्नुपर्ने हुन्छ। यो मेरो भाषा होइन, रोबर्ट कियोसाकीको भाषा अनुसार। जसरी इम्प्लोयरहरूले कसरी धेरै पढ्ने, जान्ने हुने, विभिन्न खालका सिपहरू चाहिँ सिक्ने र स्मार्ट बन्ने भनेर सोचिरहनु भएको हुन्छ है, त्यही ठाउँमा बिजनेस ओनरहरूले चाहिँ यी स्मार्टहरूलाई कहाँ परिचालन गर्ने, कसरी सिस्टम बिल्ड गर्ने भनेर सोचिरहनु भएको हुन्छ अरे।
कति फरक छ हेर्नुहोस्। एउटाले काम गर्ने विषयमा सोचिरहेछ, एउटाले ती काम गर्न चाहने व्यक्तिहरूलाई कसरी परिचालन गर्ने सिस्टम बनाउने भनेर सोचिरहनु भएको छ। अर्को नम्बरमा रहेको छ I. I means investor, लगानीकर्ता। जसरी बिजनेस ओनरलाई पिपुलले काम गरिदिन्छन् भने इन्भेस्टरलाई चाहिँ पैसाले नै काम गर्छ। उहाँहरूले काम गर्ने होइन, उहाँहरूले पैसालाई नै काममा लगाउनुहुन्छ। ठुला लगानीकर्ताहरू, वारेन बफेट जस्ता ठुला लगानीकर्ताहरू चाहिँ यसमा पर्नुहुन्छ। हेर्नुहोस् त, संसारभरिका 5% पिपुलहरू मात्रै आज 95%हरूलाई लिड गरिरहेका छन्। बिजनेस ओनर र इन्भेस्टरले सिस्टम बनाइदिएनन्, कम्पनी खडा गरेनन् भनेदेखि इम्प्लोइहरूले गएर कहाँ गएर काम गर्ने, अवसर सिर्जना पनि उनीहरूले गरेका छन्। खास गरी भन्यो भने बिजनेस ओनरहरूले चाहिँ other people money, other people time, other people effort, other people skill लगाएर काम गरिरहनु भएको हुन्छ। उहाँहरूले न गाडी चलाउनुहुन्छ, न फ्याक्ट्री वर्क गर्नुहुन्छ, न एकाउन्टिङ गर्नुहुन्छ, न सेल्समा जानुहुन्छ। सबै काम त यिनीहरूले गर्ने हुन्। यिनीहरू भनेको हिम्मत गर्ने, रिस्क लिने मात्रै हो। अब रिजल्ट हेर्नुहोस् त फेरि, प्यासिभ इन्कम, निष्क्रिय आम्दानी, काम नगर्दा पनि पैसा आउँछ। मैले अघि तपाईँलाई जानकारी गराएको थिएँ, लेफ्ट साइडको व्यक्तिहरू चाहिँ आफै पैसा छाप्ने मसिन हुनुभयो भने राइट साइडको व्यक्तिहरूले चाहिँ पैसा छाप्ने मसिन खडा गरे जस्तै हो। मसिनले छापिरहन्छ, उहाँ सुत्दा नि छाप्छ, प्लेनमा यात्रा गर्दा पनि छाप्न, बिरामी हुँदा पनि छाप्छ, पैसा छाप्ने मसिन खडा गरेको यसरी बुझ्नुहोस् है त। सिम्बोलिक हिसाबले बुझाउनु पर्दा मैले यो भने हजुरलाई प्यासिभ इन्कम। वास्तवमा हामी 95% पिपुललाई त इन्कम मात्रै थाहा छ, कमाइ मात्रै थाहा छ, निष्क्रिय आम्दानी र सक्रिय आम्दानी फरक हुन्छ भन्ने पनि थाहा छैन। र कति धेरै जसो मानिसहरूले त यो राइट साइडको बारेमा सोच्नै सक्दैन। मैले कतिपय मानिसहरूसँग कुरा गर्छु, सँगै मिलेर बिजनेस गरौँ न भन्ने बित्तिकै बिजनेस त म गर्दिनँ, मेरो बसको बात होइन, म जागिर मात्रै खाने हो, बरु मलाई एउटा 15-20 हजार 25 हजारको जागिर खोजिदिनुहोस् न भनिरहेको हुन्छ। बिचरा थाहा नभएर जुन कन्सेप्टमा हाम्रो गढिरहेको छ, किनकि हाम्रो एजुकेसन सिस्टमले पनि त्यही कुरा सिकाउँछ, राम्रो पढ जागिर खाऊ। वरिपरिका छिमेकी साथीले नि त्यही गरेको, किन 80% भन्दा बढी सङ्ख्या त यहाँ छ। 5%मा जानको लागि हिम्मतै आउँदैन मान्छेलाई, कन्सेप्ट नै छैन। अब रिजल्ट हेर्नुहोस् है, फेरि रिजल्ट ठ्याक्कै उल्टो छ। लेफ्ट साइड 95% पिपुलहरूसँग चाहिँ संसारको 5% मात्रै धन छ। 5% थोरै पिपुलसँग चाहिँ 95% धन चाहिँ उहाँहरूले कब्जा गर्नुभएको छ, होल्ड गर्नुभएको छ। देब्रेपट्टिको मानिसहरूलाई चाहिँदो पुग्दो छैन, कम्प्रोमाइजको जीवन, सर्भाइभ गुजारा गर्न पनि गाह्रो भइरहेको छ भने राइट साइडको मान्छेहरूले चाहिँ लग्जरी लाइफ जिएर पनि अझै उहाँहरूले के गरिरहनु भएको छ, डोनेसन पनि गर्न सक्नुहुन्छ, डोनेसन गर्न भ्याउनुहुन्छ। ठ्याक्कै उल्टो भयो नि, 95% मानिसहरूसँग 5% धन र 5% मानिसहरूसँग 95% धन। धनी बन्न, सफल बन्न 95% पिपुलबाट अगाडि बढेर 5% पिपुलमा जानुपर्ने रहेछ, बिजनेस ओनर र इन्भेस्टर बन्नुपर्ने रहेछ भन्ने कुरा त तपाईँले थाहा पाउनुभयो। तर त्यसको लागि के के कुराको आवश्यकता पर्दछ भन्ने विषयमा चर्चा गरौँ है त। तपाईँ आफै भन्नुहोस् त, बिजनेस गर्नको लागि पहिलो नम्बरमा के चाहियो? सबैले भन्नु होला पैसा चाहियो। मैले धेरै व्यक्तिहरूसँग यो कुरा गरेको छु र उहाँहरू सबैले भन्नुहुन्छ पैसा चाहियो। अनि मैले उहाँलाई भन्ने गरेको छु, ल पैसा मैले तपाईँलाई 10 करोड अहिले भर्खरै दिइहालेँ, के गर्नुहुन्छ? त्यस पछाडि चाहिँ उत्तर आउँदैन। यसको मतलब के चाहिने रहेछ? बिजनेस गर्नको लागि पहिलो नम्बरमा क्यापिटल भन्दा पनि आइडिया चाहिन्छ। एक नम्बरमा के चाहियो? आइडिया। के सम्बन्धी व्यापार गर्ने भन्ने विषयमा त जानकारी हुनु पर्यो नि त, नत्र कसरी व्यापार गर्न सकिन्छ, नत्र कसरी हिम्मत आउँछ त, नत्र कसरी सुरु गर्ने त? पहिलो नम्बरमा के चाहिँदो रहेछ? आइडिया। अझ साँच्चै तपाईँहरूलाई भनौँ, व्यापारीहरूले वास्तवमा भन्ने हो भनेदेखि आफ्नो पैसा भन्दा पनि अरूको पैसा नै चलाएर व्यापार गरेका हुन्छन्। जोसँग आइडिया छ लगानी गर्ने व्यक्तिहरू त निस्किहाल्छन् नि। ब्याङ्कले लगानी गर्छ, आफन्तहरूले लगानी गर्छन्, विभिन्न खालका प्लेटफर्महरू छन् नि लगानी गर्ने। पहिलो नम्बरमा के चाहिन्छ व्यापार गर्न? आइडिया चाहियो। अनि बल्ल आइडियाले दोस्रो नम्बरमा के जुटाउँछ? क्यापिटल जुटाउँछ, पुँजी। यो दुईटा कुरा चाहिन्छ। अझै धेरै कुराहरू चाहिन्छन्, तर विशेष गरी मुख्य कुराहरू चाहिँ दुईवटा कुरा चाहिँ हाम्रो व्यापार गर्नलाई चाहिने रहेछ। अब पहिलो नम्बरमा त के छ? यो 95% पिपुल लेफ्ट क्वाड्रन्टका मान्छेहरूसँग यो दुइटै कुरा छैन। यही नभएको कारणले त हामी के गर्नु परेको? जागिरे हुनु परेको हो नि त, बाध्यता हो नि त यो त। ल कसैको भइहाल्यो, जुटाइहाल्यो भने पनि यहाँ एउटा ठुलो समस्या आउँछ, रिस्क फ्याक्टर। धेरै बिजनेस हाउसहरू डुबेका हामीले देख्छौँ। त्यो के कारणले भयो? रिस्कको कारणले गर्दाखेरि भयो। अब यति सुनिसके पछाडि तपाईँलाई लागिरहेको होला आजको मेरो भिडियो त बेकार गयो, हामीले बुझ्न त बुझ्यौँ ल, जागिरेबाट सम्भव रहेनछ, स्वरोजगारबाट पनि सम्भव रहन्छ, निष्क्रिय आम्दानी गर्न सफलताको लागि चाहिँ सफल हुनको लागि धनी बन्नको लागि चाहिँ राइट साइडमा 5% क्याटेगोरीमा जानुपर्ने रहेछ। तर अर्को कुरा पनि तपाईँलाई के थाहा भयो भने यो क्याटेगोरीमा जानको लागि आइडिया छैन, क्यापिटल छैन, रिस्क धेरै छ, त्यसो भए त हामीले कसरी गर्ने भन्ने लाग्छ भने चिन्ता नगर्नुहोस्। मेरो कसरी बिना आइडिया, बिना क्यापिटल र बिना रिस्क व्यापार गर्न सकिन्छ, धनी बन्न सकिन्छ, 95% पिपुलबाट छलाङ मारेर 5%मा जान सकिन्छ भन्ने कुराको जानकारी म तपाईँलाई दिनेछु, सँगै अवसर पनि दिनेछु, गाइड पनि गर्नेछु। कृपया मसँग जोडिनु होला। आजको भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। नमस्कार।